2 गते पहिलो शनिबारको दिन हामीले परमेश्वरलाई महिमा दिन पाएका छौँ, यो आराधना गर्न पाएका छौँ। म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु कि आजको आराधनाहरूद्वारा, आजको भजनहरू, कोरसहरूद्वारा, प्रार्थनाहरूद्वारा परमेश्वर उचालिनु भएको छ।
हालेलुया।
हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। आमेन। आज हामीले परमेश्वरको वचन जुन सुन्न गइराखेका छौँ, यो चाहिँ प्रेमको विषयमा हामीले परमेश्वरको वचन सुन्न गइराखेका छौँ।
आमेन।
त्यस भएर यो प्रेमको विषयमा वचन सुन्दै गर्दा हामीले एउटा छोटो तपाईँहरूसँग एउटा सानो संवादलाई जोड्न चाहिराखेका छौँ। म मेरो श्रीमतीलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु, त्यो किताब लिएर आउनुहुन। यो संवादबाट हामी त्यसलाई थोरै बुझाउने तपाईँहरूलाई प्रयास भन्ने विषयमा हामीले सिक्नेछौँ। हामीले हेऱ्यौँ भने प्रेम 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 भनिराखेका हुन्छौँ। बाइबलले सिकाउँछ कि तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्छ। तर धेरै पटक मैले मेरो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सजिलो छैन, किनकि छिमेकीको घरमा समस्या हुन्छ। त्यो प्रेमलाई लिएर हामी दुईटाले एउटा नाटक बनाउँदैछौँ। त्यो नाटक तपाईँको बिचमा प्रदर्शन गर्छौँ। त्यो नाटकको पहिलो व्यक्ति चाहिँ म छु, दोस्रो व्यक्ति चाहिँ मेरो श्रीमती हुनुहुन्छ। जस्तो अहिले म केही कुराहरूसँग सङ्घर्ष गर्दैछु, यो बेलामा मेरो व्यक्तिगत जीवनको कुरा गरेँ भने अहिले मैले सङ्घर्ष गरिराखेको छु। मलाई थाहा छ कि मैले मेरो छिमेकीलाई प्रेम गर्नुपर्छ, यसकारण म प्रेम गर्छु। तर मेरो छिमेकीको बाख्राले मेरो सबै टमाटर के गर्यो, खाइदियो। अहिले म उसलाई धेरै प्रेम गरिराखेको छु,
नाटकमै देखाउने के त्यस्तो
त्यो बाख्राले सबै खाइसकेको छ। यसकारण त्यो सबै खाइसकेको हुनाले अब मलाई एकदम धेरै समस्या भइराखेको छ। मैले मेरो छिमेकीलाई प्रेम गर्न सकिराखेको छैन। अब उनी मेरो छिमेकी हुन्, मेरो के खाइदिएको छ? अब उनको बाख्राले मेरो टमाटर खाएपछि मलाई के हुन्छ? मलाई बहुत रिस उठ्छ, किनकि त्यत्रो मेहनत गरेर कार्तिकको महिना लगाएको टमाटर आज वैशाखसम्म खान हामीले बसेको टमाटर सबै बाख्राले त्यो डाँठ पनि नछोडेर खाइदिएछ। मलाई साह्रै रिस उठेको छ। तर बाइबलले मलाई के भन्छ कि तैँले तेरो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। तर म त्यसो गर्न सकिराखेको छैन। मेरो छिमेकीले मलाई त्यत्रो धेरै पीडा दिएको छ। अब मेरो छिमेकीले मलाई के भन्नुहुन्छ सुन्नु।
मेरो पनि के अरे म नि विश्वासी भएदेखि अनि त्यो मेरै छिमेकीले कति कुरा काटेर हैरान पार्छ। अनि मैले त्यस्तो बेलामा अब हामीलाई त परमेश्वरले सिकाउँछ होइन, हामी दुईजना त विश्वासी हो।
हजुर,
उहाँको चाहिँ के हुन्छ भन्दाखेरि उहाँको छिमेकीले चाहिँ के अरे कि चाहिँ मेरो कुरा काटिराखेको छ। अनि त्यो मेरो कुरा काट्ने छिमेकीलाई मैले कसरी प्रेम गर्न सक्छु त भनेर हामी दुईजनाको संवाद हो कि। अनि उहाँले आफ्नो पिर भन्नुहुन्छ, मेरो पनि म छिमेकीलाई कसरी प्रेम गर्ने होला, मेरो छिमेकीको बाख्राले मेरो टमाटर खाइदिएछ।
अब मलाई पनि के छ त भन्दा बाइबलले प्रष्टसँग सिकाउँछ कि मेरो छिमेकीलाई प्रेम गर्नुपर्छ भनेर। तर मैले छिमेकीलाई प्रेम गर्दै गर्दा त मेरो त अब टमाटरै छैन त। अब मैले त्यो छिमेकीले मेरो कि त मेरो बारीको 4वटा बुटो छ, 2टा बुटो टिपेर तैँले खा भने पनि हुन्थ्यो, त्यसो पनि भन्न सकिराखेको छैन। त्यसो भएको हुनाले मेरो फेरि घरमा मेरो श्रीमतीले, मेरो छोराछोरीले, मेरो सबै आमाको वचनले मलाई भन्छ छिमेकीलाई प्रेम गर्ने।
हो, हजुरलाई जस्तो पिर परेको छ मलाई पनि त्यस्तै पिर परेको छ। किन भन्दा विश्वास गरेको दिनदेखि त्यो मेरो छिमेकीले मेरो साह्रै कुरा काट्नुहुन्छ अनि मलाई साह्रै नराम्रो हुन्छ, नराम्रो लाग्छ हृदयमा। अनि फेरि परमेश्वरको वचन आएर सुन्दाखेरि अनि वचनले भन्छ आफ्नो छिमेकीलाई पहिला चाहिँ परमेश्वरलाई प्रेम गर अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। अनि मैले कसरी अनि त्यस्तो हुँदाखेरि मेरो कुरा काट्ने छिमेकीलाई मैले कसरी प्रेम गर्ने होला त, केही उपाय छ कि?
हुन्छ, धन्यवाद।
यहाँ चाहिँ छ भन्ने छ है, त्यो उपायलाई।
ठिक छ, त्यो बाँकी छलफल हामी फेरि गर्छौँ। धेरै धेरै धन्यवाद म्याडमको लागि हामी ताली बजाइदिनेछौँ। मात्रै समस्या छ होइन र? तर मैले के विचार गर्दिनँ त भन्दा दिलमायासँग पनि समस्या छ। दिलमायाले सोच्नुहुन्छ मेरो मात्रै समस्या छ, उहाँले सोच्नुहुन्न विमलाको पनि आफ्नै समस्या छ। हामी हरेक व्यक्तिको आफ्ना आफ्नै कुनै न कुनै समस्यासँग हामीले सङ्घर्ष गरिराखेका छौँ।
तपाईँ र मैले कुनै न कुनै समस्यासँग सङ्घर्ष गरिराखेका छौँ, कष्टहरू भोगिराखेका छौँ, कुनै न कुनै प्रकारले हामीले सहनु परिराखेकै छ। तर वचनले फेरि के भनेर सम्झाउँछ हामीलाई? तैँले तेरो छिमेकीलाई आफूलाई जति माया गर्छस् नि, मेरो आँखालाई चोट लाग्छ कि भनेर छेकेर यस्तो गर्छौ नि, त्यसरी नै तैँले तेरो छिमेकीलाई अप्ठ्यारो पर्छ कि भनेर बचाउनु पर्छ भने हो नि त। तर मेरो छिमेकीको सबै बाख्राले आएर मेरो सबै टमाटर खाएर सकिदिएको छ। के त्यो सजिलो छ त क्षमा गर्न? त्यो बेलामा के प्रेम गर्न सजिलो छ त? अनि यहाँ चाहिँ तीनवटा कुराहरू तपाईँलाई मैले देख्न सक्छु। अनि साँच्चै त्यसको लागि परमेश्वरको वचनले भन्छ प्रशस्त उपायहरू छन्। आमेन।
आमेन।
प्रशस्त उपायहरू छन्, येशूमा सबै समस्याको समाधानहरू छन्। अनि तपाईँ र मैले यहाँ देख्छौँ एउटा चाहिँ के तपाईँ र मैले देख्छौँ, याद छ? के देखिरहेको छौँ? एउटा के के देख्नुहुन्छ यहाँ अहिलेको घटनामा? अहिले भएको यो दुईजना बिचको नाटकमा तपाईँले के के देख्नुभयो?
अब त्यो समस्याहरू देखियो, टमाटर खाइदिएको देखियो, पीडा भएको देखियो, सहन नसक्ने अवस्था देखियो। अब सहनु पर्ने भयो, बाध्यता भयो, वचनअनुसार सुन्नु पर्यो, लागू गर्नुपर्ने भयो, कसरी गर्ने त्यसलाई आफू आफूमा सम्झौता गर्नु पर्यो।
हो भनेपछि हामीले त्यो धेरै खालको घटना भइराखेको छ। के भइरहेछ त भन्दा त्यहाँ पीडित हुने काम भइराखेको छ, कसैले पीडा भोगिनु परिराखेको छ,
पीडा दिइरहेको छ, भोग्नु परिरहेको छ,
भोग्नु परिराखेको छ। अनि के हाम्रो गाउँठाउँमा पनि यस्तो समस्या हुन्छ?
होइन?
सबैभन्दा बढी हाम्रो गाउँठाउँमा हुने समस्या के रहेछ? यही छिमेकीबाटै सबभन्दा बढी यदि हामी कोही पनि दुखी छौँ भने हाम्रो छिमेकीबाट दुखी छौँ। सायद तपाईँसँग पनि अर्को कोही तपाईँको कारणले दुखी भइराखेको हुनसक्छ, तपाईँ अर्कोको कारण दुखी भइराखेको हुनसक्छ, तपाईँको देब्रेवाला छिमेकीले तपाईँलाई असर पारिराखेको हुनसक्छ तपाईँलाई चाहिँ, तर तपाईँले फेरि दाहिनेवाला छिमेकीले असर पारिराखेको हुनसक्छ। त्यसो भए हामी कहीँ न कहीँ एक अर्कामा जोडिराखेकै हुन्छौँ। तर बाइबलले तपाईँले मलाई के सिकाउँछ त भन्दा प्रेमको काम छ। प्रेमले के के गर्छ? प्रेमले सहन सक्छ। ल, एउटा एउटाले भनौँ है त। प्रेमले सहन्छ।
अब रिसले सहन्छ, प्रेमले सहन्छ,
अर्को प्रेमले के गर्छ? भलाइ गर्छ। रिसको बदला फेरि त्यसले खाइदियो, त्यस कारण म पनि बाख्रा छोडेर फेरि खुवाइदिन्छु त्यसको सबै भनेर खुवाउँदैन, होइन र? त्यसले प्रेमले दया पनि गर्छ।
बिराइहाल्यो भन्छ,
ठिकै छ, बिचरा कहिले फुत्किन्थेन, सधैँ राम्रै गरी मान्थे, आज कहाँबाट भएछ भन्न सक्छ।
अब होइन, सक्यो अनि
भन्नु सक्छ,
प्रेमले दया देखाउन सक्छ, धैर्य गर्न सक्छ, उसलाई दुःखै पर्दा उसले हानि नै पुर्याउँदा पनि उसलाई भलाइ गर्न सक्छ,
बजाउने होइन।
खाइहाल्यो,
उसलाई क्षमा नबोल्देर सुनि मात्रै राखिदिने हो भने पनि आधा समस्या झगडा सल्टिन्छ कि सकिन्न?
सकियो।
तर हामीलाई के हुन्छ, त्यो सुनिराख्न मनले मान्दैन, छिटो फर्का कि छिटो फर्का भन्छ हाम्रो मुखले। नै कहाँ सुनेर बसेको तैँले केही देखेको छैनस्, नदेखे जस्तो गर्छस् भन्छन् हाम्रै घरकाले फेरि। तर पनि हामीले चाह गर्ने कुरा, हामीले सत्य हुने कुरा, किनकि वास्तवमा घटना बाख्रा फुकारै खुवाएको त होइन नि, तर हामीले के भन्छौँ गाली गर्ने बेलामा, तैँले फुकारै गरेर छोडिदिनुहोस् मेरो पारीमा। त्यसो कहिले कहिले हामी सत्य पनि बनिराखेका हुँदैनौँ। अनि धेरै पटक हामी विश्वासयोग्य बन्न पनि प्रेमले तपाईँलाई मलाई सिकाउँदछ। लुकाको पुस्तकबाट एउटा वचन हामी पढ्छौँ। लुकाको पुस्तकबाट हामी परमेश्वरको वचनलाई पढ्न गइराखेका छौँ। लुकाको पुस्तक 10 अध्याय तपाईँले निकाल्न सक्नुहुन्छ। ल, लुका 10 अध्याय निकाल्नु भयो होला भन्ने मलाई लाग्छ। लुका 10 अध्यायको 25 देखि 29 सम्म हामी यहाँ पढ्छौँ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ, तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। 29 पद।
10 अध्याय 25 पद।
तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? अब व्यवस्थाको पण्डितले त्यहाँ भनिराखेको छ। व्यवस्थाको पण्डितले के भन्दैछ? म चाहिँ धर्मी हुँ, म चाहिँ राम्रो हुँ, म चाहिँ असल हुँ भनेर उसले देखाउन कोसिस गर्दैछ। तर येशूले के भन्दै हुनुहुन्छ कि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। अघि हामीले हेऱ्यौँ, मेरो एउटा छिमेकीलाई के को पीडा छ अरे?
टमाटर खाइदिएको।
विश्वासीले कुरा काटेको काटै गरेको समस्या भइरहेको छ उसलाई। विश्वासीले विश्वासीको कुरा काटिरहेका छन्। अर्को समस्या के छ? छिमेकीको बाख्रा फुत्किएर सबै टमाटर सखाएको छ। यस्तो अवस्थामा दुईटैले एउटा एउटा सङ्घर्ष गरिराखेका छन्। तर यिनीहरूले पढेका पनि छन् कि तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्छ। के त्यसो गर्न सजिलो छ त भन्ने प्रश्न आज हामी कहाँ आइपुगेको छ। अब हामीले याद गर्नुपर्ने, हामीले सबैभन्दा बढी कसलाई प्रेम गर्नुपर्छ?
छिमेकीलाई।
परमेश्वरलाई। सबैभन्दा बढी पहिला सुरुमा परमेश्वरलाई प्रेम गर्ने, त्यसपछि हामीले परमेश्वरलाई जब प्रेम गर्छौँ पहिलो स्थान हामीले दिनुपर्ने हुन्छ। अनि दोस्रोमा चाहिँ हामीले भन्दैछौँ कसलाई भनेर? आफ्नो छिमेकीलाई को जस्तै प्रेम गर्ने?
आफू जस्तै।
आफूलाई जस्तै। आफूलाई कस्तो खान मन लाग्छ, आफूलाई कस्तो लाउन मन लाग्छ, आफूलाई कस्तो इज्जत गरेको मनपर्छ, हैन? अनि आफूलाई के भनिदिएको मनपर्छ, कसो गरिदिएको मनपर्छ, त्यस्तै छिमेकीलाई पनि मनपर्छ। अनि अर्को चाहिँ कसलाई प्रेम गर्ने भन्छ? आफ्नो वरिपरिको समुदायलाई। छिमेकी भनेको त मेरो घरको दाहिने र देब्रे भएको मात्रै पनि होइन, मेरो घरको पूर्व पनि हुन्छ घर, मेरो घरको पश्चिममा पनि अर्को घर हुन्छ। भने त्यो वरिपरिका सबैलाई पनि बाइबलले तपाईँ र मलाई प्रेम गर्नको लागि सिकाउँदछ। अब तपाईँ र मैले हेऱ्यौँ भने आत्माले आत्मिक जीवन जिउन सहायता गर्छ। समाजले मानिसको सामाजिक मानसिक कुराहरूको बारेमा याद गर्छ। परमेश्वरले आफ्नो हृदयले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। केले अरे?
हृदय।
आफ्नो हृदयले। हृदय भनेको भावना होइन, हो कि होइन? हृदय भनेको भावना हो। भावना भनेको के हो? हाम्रो आत्माले, हाम्रो समाजले, हाम्रो शक्तिले हाम्रो छिमेकीलाई के गर्ने हो त? आफैलाई जस्तै प्रेम गर्ने। जब हामी यसो गर्छौँ अनि साँच्चै परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुन्छ। अहिले तपाईँ र मैले यहाँ हेर्दै गर्दा याद गर्नुपर्ने कुरा के छ त भन्दा, एकजना मानिसले येशूलाई सोधेको छ, हो कि होइन? येशूलाई सोधेको छ, के भनेर सोधेको छ अरे? येशूलाई के भनेर सोधेको छ?
मेरो छिमेकीको।
मेरो छिमेकी को हो? प्रश्न छ, मेरो छिमेकी को हो? हामीलाई थाहा छ मेरो छिमेकी रामे हो, हाम्रो छिमेकी श्यामे हो, हाम्रो छिमेकी पुष्पा हो, हाम्रो छिमेकी सरस्वती हो, हामीलाई थाहा छैन। तर येशू ख्रीष्टले यहाँ त्यो व्यवस्थाका पण्डितलाई सोध्दै हुनुहुन्छ, त्यसो भने तिम्रो छिमेकी को हो त? उहाँले त्यहाँ प्रश्न सोधिराख्नु भएको छ। 37 पददेखि 30 पददेखि 37 पदसम्म पढौँ त, त्यसको छिमेकी को रहेछ भनेर त्यहाँ मजाले सिकाइदिएको छ। 30 पद।
येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कैपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कैपट्टि फर्केर तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसले मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्किएर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो?
पढ्नुहोस्।
तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर।
आमेन।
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 आज हामीले सिकेको वचनले तपाईँ र मलाई प्रष्टसँग बताइराखेको छ कि मेरो छिमेकी को हो, तपाईँको छिमेकी को हो, हामी सबैको छिमेकी को हो भन्ने विषयमा यहाँ हामीले हेरेका छौँ। सामरीको विषयमा तपाईँ र मैले हेऱ्यौँ। सबैभन्दा पहिला एकजना मान्छे बाटोमा घाइते भएको छ, हो कि होइन? को घाइते भएको छ? एकजना मान्छे भनेको को हो त्यो? एउटा साधारण खालको मान्छे, जातले पनि अलिक तल्लो जात भनौँ न अहिलेको भाषामा हाम्रो हिसाबले व्याख्या गर्ने हो भने अलि सबैले ठुलो र सानो जातमा विभेद गर्दै गर्दा अलिक सानो जात सम्झनेहरू, सायद सबैभन्दा हेर्दा पनि साह्रै कालो देखिने खालको मान्छे हुनसक्छ हो।
मनले सानो बनाएको।
अनि त्यस्तो खालको मान्छेलाई उसले के गरिराखेको छ? एउटा मान्छे कमाइ काज गरेर सायद दुई चार पैसा बोकेर ड्याम्म परेर कहीँ जाँदै गर्ने क्रममा के भइराखेको छ? सबभन्दा पहिला को आयो? डाकु आएर डाकुले लुटपाट गर्यो, घाइते बनायो र घाइते बनाएर छोडेर गइदियो। तर कहाँ? जङ्गल जस्तो ठाउँमा, सुनसान जस्तो ठाउँमा, कोही प्राय मान्छे कम भेटिने ठाउँमा छोडेर गयो। छोडेर गइसकेपछि त्यही बाटो भएर सबभन्दा पहिला अब डाकु पछाडि को आयो? पुजारी आयो। पुजारीले के गर्यो त्यहाँ आएर?
देखेर तर्केर गयो।
ओहो, यस्तो मान्छेलाई छोयो भने त म त के हुन्छु, अशुद्ध हुन्छु भनेर यसो गरेर तर्केर गयो। त्यसपछि को आयो दुई नम्बरमा? हजुर, लेबी आयो। लेबीले के गर्यो? अब फेरि पनि यसले भन्यो, बाबा बाबा यस्तो त मैले कस्तो देख्नु पाएँ नि भनेर यसो तर्केर लेबी पनि गयो। त्यसपछि 3 नम्बरमा को आयो? सामरी भन्ने मान्छे आयो। यसो हेर्दाखेरिमा मान्छेले गरिब भनेर हेपेको, सायद जातले पनि आयो हो नि भनेको होइन, त्यसरी हेपिएको, खासै मान्छेले वास्ता नगर्ने त्यो सामरी भन्ने मान्छे त्यहाँ आइपुग्यो। आइसकेपछि उसले त्यो घाइते छटपटाइराखेको व्यक्तिलाई देखेपछि उसको मनमा के आयो?
दया।
दया आयो। उसको मनमा एउटा छटपटाइराखेको मान्छेलाई देखिसकेपछि दया आयो। दया आएर उसले के के गर्यो अरे? दुईटा चिज गर्यो भन्छ त्यहाँ।
आफ्नो गोदाममा उसमा लादेर उसलाई उठाएर तपाईँको मलमपट्टि गरेर
उसले त्यहाँ दागमध्ये अरू के के थियो उसँग भएको तत्काल गर्न सक्ने प्राथमिक उपचार भनौँ न अहिले भन्दा, उसले प्राथमिक उपचार गरेर मलमपट्टीहरू गरेर तत्काललाई अरू बाँकी क्षति नहोस् भनेर उसले उपचार गर्यो।
दाखमध्ये।
उपचार गरेर फेरि आफू बसेकै साधनमा गधामा बसेर उसले त्यो बिरामीलाई लिएर, घाइतेलाई लिएर गयो। गइसकेपछि अगाडि एउटा घर, त्यो पौवा भन्ने भाषा छ यहाँ, त्यो पौवामा गएर उसले त्यसलाई राख्यो र त्यो घरको मालिकलाई भन्यो, हजुर म त पर जाँदैछु, यसको हजुरले रेखदेख गरिदिनु पर्यो, जति खर्च लाग्छ अहिलेलाई म 2 सिक्का दिन्छु, यसले पुगेन यसको उपचार गर्दा भने म फेरि फर्केर आउँदा तपाईँको पैसा जति बाँकी छ त्यो लागेको पैसा म तिर्दिन्छु भनिसकेपछि अहिलेको यो घटनामा, यो नाटकमा, यो एउटा दृष्टान्तमा हामीले के थाहा पाउँछौँ त भन्दा अब त्यो पण्डित पुजारीको अगाडि उसको छिमेकी को रहेछ?
अगाडि त सामरीहरू थिए।
त्यत्रो घटना हुँदा लेवीले पनि देखेको छ, पण्डित पुजारीले पनि देखेको छ, सामरीले पनि भेटेको छ। तिनैजनाले एउटा अपाङ्ग बाटोमा एउटा घाइते भएर छटपटाइराखेको व्यक्तिलाई भेटिराखेका छन्। कसैले म जातको कुरा गरे, कसैले मैले धर्म कर्मका कुरा गरे, कसैले विभिन्न बहाना बनाएर तर्केर गए। हाम्रो छरछिमेकमा पनि, हाम्रो समुदायमा पनि मानिसहरूमाथि यस्तै खालका व्यवहारहरू भइराखेको छ। के भइराखेको छैन? गरिब भयो भने सायद त्यो मान्छेलाई कसैले पनि वास्ता गर्दैन, तर त्यही गरिब मध्येको एउटा सामरी मानिस हो, जो जातले पनि अलिक तलको जस्तो जात भनेर सम्झिन्थ्यो त्यो बेलाको समुदायले। त्यही व्यक्तिले के गर्यो, त्यो छटपटाएको देखेपछि उसलाई मलमपट्टि गरेर त्यसको उपचारहरू गरिदिएको छ। आफूसँग भएको कुरालाई उसले प्रयोग गरेर मलमपट्टिहरू गरिदिएको छ। उसले एउटा सहारामा उसलाई पुर्याइदिएको छ, उसलाई मद्दत गरिदिएको छ। अझ उसले यतिसम्म भनेको छ, थप पैसा चाहिए म आउँदा अर्थात् फर्केर आएर तिरिदिनेछु।
नभए खर्च अरू पाउँछ भने गर्छु।
यद्यपि त्यो ऊ एउटा यहुदीद्वारा पीडित थियो, उसले सहायता गर्न छोडेन, केहीले उसलाई रोक्न सकेन। आखिर वास्तवमा भन्दाखेरिमा त्यो सामरी भनेको त त्यो यहुदीहरूले तल्लो जात हो भनेर हेपेको मान्छे होइन र, तर त्यही सामरीले त्यहाँ उपचार गरिदिने काम गरेको छ। आज तपाईँ र मैले पनि, अब तपाईँ र मलाई वचनले यही कुरा भनिराखेको छ, सामरीले कसरी प्रेम देखाए, त्यो प्रेम तपाईँ र मैले सिक्न जरुरी छ। सामरीले देखाएको प्रेम प्रदर्शन गर्न जरुरी छ। अब हामीले सिक्ने कुरा चाहिँ शारीरिक आवश्यकताको तपाईँ र मैले हाम्रा छरछिमेकीलाई वास्ता गर्ने। याद गर्नुहुन्छ? अब तपाईँ र मैले छरछिमेकी भनेको तपाईँका मेरा गाउँ समुदायका मानिसहरू हुन सक्छन्। ती गाउँ समुदायका मानिसहरूलाई उसको शारीरिक आवश्यकताहरूलाई ख्याल गर्ने, हामीले ठुलो चिज दिन नसकौँला तर सानो चिजले ठुलो परमेश्वरको प्रेम हामीले प्रदर्शन गर्न सक्छौँ। अनि बाइबलले के भन्छ, प्रेम नगर्ने व्यवहारको लागि हामी धेरै पटक त्यस्तै व्यवहारमा लागेका छौँ। त्यसको लागि त तपाईँ र मैले क्षमा माग्नुपर्छ भन्छ बाइबलले। किनकि कष्टमा परेको देखेर पनि हामी के भन्दैछौँ, म त यहाँ जानु छ, मेरो त हतार छ, यस्तो छ उस्तो छ भनेर बहानाबाजी गरेर हामी उम्कने प्रयास गरिराखेका छौँ। तर प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ बहाना नबनाऊ, जे सक्छौ त्यो प्रेम प्रदर्शन गर। आमेन। बिरामी भएको तपाईँको छिमेकी छ, तपाईँले केही सक्नुहुन्न गएर सान्त्वनाका दुईटा शब्द मात्र बोलिदिए पनि 5 दिन मान्छे बाँच्ने मान्छे 10 दिन बाँच्न सक्छ। निराश नबनाउनुहोस्, कहाँ बाँच्छ अब भनिदिनुहोस्, त्यो काम कदापि नगर्नुहोस्। मलाई परमेश्वर मसँग बोल्नुभयो तपाईँ बाँच्नुहुन्छ भनिदिनुहोस् न। तपाईँ बोलेको कारणले त्यसको एक दिनको आशा त बढ्छ। ती व्यक्तिहरूलाई तपाईँले बसेर भेट्नुहोस्, ती व्यक्तिहरूसँगको कुरा सुनिदिनुहोस्। अनि सम्भव हुन्छ भने वचनमा लेखेको एक दुईटा कुरा सुन्ने इच्छा गर्छ भने वचनको कुरा पनि सुनाइदिनुहोस्। बालबालिकाहरू, वृद्धहरू, अप्ठ्यारो परेकाहरूलाई तपाईँले जहिले पनि मैले र तपाईँले मद्दत गर्न सिक्नुहोस्। विधवाहरूलाई कस्तो मद्दत चाहिएको, कहिले कहिले कानुनी सहायता हुनसक्छ, कहिले कहिले सानो सल्लाहले उसलाई ठुलो सहायता पुग्ने खालको हुनसक्छ। त्यो खालको सहायता के चाहिएको त्यो सोध्नुहोस् अनि तिनीहरूलाई मर्मतको कार्यमा सहायता गर्नुहोस्। कहिले कहिले मान्छेले बहुत गरिराखेको हुन्छ, बनिराखेको हुन्छ, होइन यसरी गर्नु न, यसरी गरेर त सजिलै हुन्छ त, कस्तो हजुरले अर्कै गरी गर्नु भएको छ, यसरी गर्नुहोस्, बलियो पनि हुन्छ, लामो पनि हुन्छ, राम्रो पनि हुन्छ भनेर हामीले सल्लाह पनि दिन सक्छौँ, मद्दत गरिदिन सक्छौँ। खेतबारीमा कोही मान्छे उसको छैन भने गएर अलिकति हामीले मसुर उखालिदिन सक्छौँ, गहुँ काटिदिन सक्छौँ।
होइन, उसको बारीमा ऊ खेतमा काम गरेर गएको छ, अर्को कुखुराहरूले आएर खाइराखेको छ, धपाइदिन हामी सक्छौँ। हामीले उसलाई त्यसरी सहायता पुर्याउन सक्छौँ। अनि अरू सामाजिक कुराहरूमा सामेल भएर पनि हामीले येशूको प्रेम हाम्रो समुदायका मानिसलाई प्रदर्शन गर्न सक्छौँ। आमेन। हाम्रो अघिल्लो घटनामा हामीले थाहा पायौँ कि मेरो छिमेकीले खाएको छ भने ठिक छ, अबदेखि चाहिँ राम्रोसँग बानाए, अरू पनि छन् भनेर हामीले उसलाई राम्रोसँग सम्झाउन सक्यौँ भने उसको दिमागमा के पर्छ, बापरे मेरो बाख्राले जम्मै टमाटर खाँदा पनि कस्तो यो मान्छे रिसाइराखेको छैन। तपाईँ र म सहनु चाहिँ परमेश्वरको प्रेम प्रदर्शन गर्नु। आमेन। तपाईँले मैले ठिकै छ त यसबाट कुच्यो, अब चाहिँ राम्रोसँग बानाए भनेर भनिदिए पनि उसमाथि हामीले गरेको दया हुन सक्छ।
अब खाना त खाइहाल्यो, अब राम्रोसँग गर भनिदियो भने भयो, गाली गर्नु
धैर्य गरेको कारणले हामी त्यसो गर्न सक्छौँ। त्यस कारण हामीले भन्न सक्छौँ, हामीले यिनीहरूलाई प्रेमको कार्यहरू भन्दछौँ। आज त्यो प्रेमको कार्य गर्नुपर्ने ठाउँ हाम्रो समुदायमा छ, प्रशस्तै ठाउँहरू छ। अनि वचनले तपाईँ र मलाई एक कुरा भन्छ कि तिमीले मलाई प्रेम गर्छौ भने मेरा कार्यहरू पनि गर, मेरा मानिसहरूलाई अप्ठ्यारो पर्दा तिमीले यस्ता सेवाका कामहरू पनि गर। जब यी कामहरू गर्छौ, यी कामहरूद्वारा सुसमाचार सुनाउनु पर्दैन, तिम्रो कामले आफै सुसमाचार सुनाउँछ। आमेन।
आमेन।
तिम्रो व्यवहारले आफै सुसमाचार सुनाउँछ, तिमीले बोल्ने भाषाले आफै सुसमाचार सुनाउँछ। त्यसबाट तिमीले बोल्ने भाषाहरू, गर्ने व्यवहारहरू, ती कुराहरूलाई असल गर्ने प्रयास गर, प्रेमले गर। तिनीहरूले येशूलाई चिन्नेछन्, येशूलाई थाहा गर्नेछन् र येशूलाई प्रभु भनेर स्वीकार्नेछन् र येशूलाई पछ्याउनेछन् र उहाँकै सेवा गर्नेछन्। आमेन।
आमेन।
आउँछ मित्र। हालेलुया, हालेलुया।